काठमाडौँ उपत्यकाको तीनवटा जिल्लाको सिडिओसँग भर्खरै मात्र वार्ता गरेर दुर्गा प्रसाईं यति बेला बाहिर आइसक्नु भएको छ। दर्शकबिन, उहाँले आन्दोलन गर्छु भनेर आह्वान गरिसकेपछि वार्तामा बोलाएको हो। सिडिओ कार्यालयले आन्दोलन नगर्न भन्दै अनुरोध गरेको थियो। दर्शकबिन,
एकछिन, छोडिदिनु, एकछिन। यो सरकारको एउटा विङ्स हो सिडिओ कार्यालय भनेको होइन, उहाँहरूले सुरुवात गरेको छ। तपाईँहरूले किनभने यो आँतिनु पर्ने, डराउनु पर्ने, भाग्नु पर्ने, कसैसँग लुक्नु पर्ने। मैले उहाँहरूलाई के भनेको छ भने यो सरकार चाहिँ कसरी आएको हो त, कुन बाटोबाट आयो, भोलि अर्को सरकार पनि त्यही बाटोबाट आउँछ भनेर भनिदिएको छ क्या। कुरो बुझ्नु भएन? ल, त्यो मरेको मान्छेको जिम्मा चाहिँ तपाईँले लिनु है बहिनी।
के हो यस्तो?
को
गृहमन्त्रीको म्यानेजरले फोन गर्नुभएको थियो भर्खर।
को?
अहिले चाहिँ छोड्नु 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 छोड्नु, भयो भयो भयो, छोड्नु छोड्नु, सरी सरी, छोड्नु छोड्नु छोड्नु, ल भयो भयो भयो,
ए हावा कुरो कसले भन्छ त्यस्तो? कोसँग? मनोज केसीसँग कुरा भएन। भएन।
ल ल।
सिडिओ साहबहरू काठमाडौँ, हेलो, काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरू, काठमाडौँ, भक्तपुर, ललितपुर साहबहरू, एसपी साहबहरू होइन, र यो इन्टेलिजेन्टको सरहरू सबैजनासँग कुरा भयो। कुरा भएपछि चाहिँ उहाँहरूले आन्दोलनको विषयमा, तपाईँहरूका मागका विषयमा कुरा भनेर भन्नुभयो। हामीले हाम्रो तर्फबाट हाम्रा मागका विषयमा स्पष्ट कुरा राखिदिएका छौँ र राजनीतिक कुराहरू पनि हाम्रो लेभलबाट हुँदैन। अरू हामीले गर्न सक्ने हामीबाट, उहाँबाट सिडिओ साहबहरूबाट हुने र एसएसपी साहबबाट हुने हाम्रा कुनै पनि माग छैनन् होइन। र मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भने यो सरकार कुन संविधानबाट कुन धाराबाट बन्यो होइन, र यो सरकारको काम र कर्तव्य के हो, र जेनजीहरूका माग पुरा भयो कि भएन होइन, र जेनजीहरूका माग के थिए, अर्को कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ। अहिले भएको कुरा त्यति नै हो।
अब तपाईहरुलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईहरुको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो म आइदिएँ, किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले जुन गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाईं डराएको हो?
होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु, देश कसको, हाम्रो होइन, देश हाम्रो हो नि।
होइन, पक्राउ गर्ने हल्लापछि तपाईँ झस्किनु पऱ्यो, त्यही खालको खबर आइरहेछ।
ए कसले भनेको? ए मैले पक्रिने भने यहीँबाट जाने भनेको। अहिले म त लुगासुगा बोकेर हिँडेको मान्छे जतिखेर पनि।
त्यो भने अहिले पक्राउ पर्यो भने तपाईँ जाने तयार भएको हो?
ए जान्छु नि, अनि जोगीलाई जहाँ लाँदा पनि भइहाल्छ नि, म त जोगी हो। ल यो कुरामा छोडिदिनु, म डराउँदिनँ।
मागको विषयमा चाहिँ के छ त तपाईँहरूको मागको विषयमा अझै नेपाली जनताले बुझ्ने ढङ्गले
हाम्रा माग भनेको के छ भन्दाखेरि नि, गरिबका जुन लिलाम भएर गएका घर जग्गा फिर्ता हुनु पर्यो, लघुवित्त सहकारीको 20 लाखभन्दा हुनु पर्यो, 20 लाखभन्दा माथिको ऋण छ नि 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका पाउनु पर्यो। यस्तै हो।
दर्शकबिन, तपाईँले हेर्नु भएको छ यति बेला दुर्गा प्रसाईं काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सिडिओ प्रमुखसँग, कार्यालय प्रमुखसँग, सिडिओसँग छलफल गरेर भर्खर मात्र निस्किनु भएको छ। दर्शक।
यतिखेर जिल्ला प्रशासन कार्यालयमा।
अलि अगाडि अगाडि अगाडि।
अगाडि आउनु न अलिकति,
दुर्गा सर, माथि छलफलमा के के कुरा भयो, के के विषयहरू उठे
एकछिन अगाडि आउनु न। दुर्गा दाइ, दुर्गा दुई स्टेप अगाडि आइदिनु।
अब होइन, एकछिन पर्खिनु न तपाईँहरूले, एकछिन अहिले
भनौँ।
ए बुम अलि मुनि गर भने
तपाईँहरू नबोल्नुहोस् ल, म भनिहाल्छु ल। र जेनजीहरूका माग पुरा भयो कि भएन होइन? र जेनजीहरूका माग के थिए?
हो,
अर्को कुरा यिनै कुरामा छलफल भइसकेपछि हामीलाई यो कुरा माथि पुर्याउँछु भन्नुभएको छ।
अरूले पनि थिच्नुपर्छ यार।
अहिले भएको कुरा त्यति नै हो।
अब तपाईँहरूलाई त सरकारले पनि वार्तामा बोलाउँछु भनेको थियो क्यारे, औपचारिक पत्र आयो कि आएन कि यो सिडिओ तह र प्रहरी प्रमुख तहमा मात्रै सीमित हुने हो तपाईँहरूको वार्ता?
होइन, मैले चाहिँ एउटा कुरो के छ भने म सहज मान्छे छु, मलाई सिडिओ साहबहरूले बोलाउनु भयो, म आइदिएँ। किनभने भोलि हामीलाई सबैजना मान्छे चाहिन्छन् होइन। म अब उ गरेर त बस्ने कुरो भएन कोठामा होइन, म आइदिएँ। तर तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले जुन हिसाब किताबले अहिले चाहिँ गर्नुभएको छ, उहाँहरूले फर्स्ट चाहिँ उहाँहरूले मलाई बुझ्न तपाईँहरूको आन्दोलन कहिलेदेखि हो, के हो भनेर उहाँहरू शान्ति सुरक्षा दिने मान्छे भएपछि उहाँहरूले बुझ्नु स्वाभाविकै हो होइन। त्यही विषयमा छलफल भयो। अरू मागको विषयमा उहाँहरूले माथि कुरा पुर्याउँछु भनेको छ। हामीले के भन्यो भने हामीलाई सरकारको तर्फबाट औपचारिक पत्र चाहिन्छ अनि हामी आउँछौँ होइन। नभएदेखि अब औपचारिक पत्र आएन भनेदेखि त यो जेनजी आन्दोलन जस्तै हुन्छ क्या फेरि।
अब तपाईँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ भनेर तपाईँले भनिरहनु भएको थियो, आन्दोलनको लागि तपाईँहरू तयार भइरहनु भएको थियो।
हाम्रा माग
अहिले एकाएक फेरि तपाईँ वार्ताका लागि जहाँ पनि जसले बोलाए पनि जान तयार हुनुभयो, यसको अर्थ दुर्गा प्रसाईं डराएको हो?
होइन नि, होइन होइन होइन, त्यो कुरा होइन, त्यो कुरो होइन, त्यो डराएको कुरो छोडिदिनु न। किनभने माओवादीहरूले पनि हरेक युद्धमा नि वार्ता पनि हुन्छन्, सबै कुरा हुन्छन् होइन। उहाँहरूले कमसेकम पनि एउटा चाहिँ वार्ताको लागि हिजो त त्यो केपी ओलीको सरकारले बोलाएको थिएन नि, कमसेकम उहाँहरूले पहल गर्नु हुँदैछ भने एकपल्ट हेरिहाल्नु नि त। के को डराउनु भने किन डराउनु, देश कसको, हाम्रो होइन।
दर्शकबिन, भर्खरै मात्र दुर्गा प्रसाईले 3वटा जिल्लाका सिडिओसँग वार्ता गरेर बाहिर निस्किनु भएको छ। आन्दोलन नगर्न नगराउन भनेर सिडिओ प्रमुखले अथवा सिडिओले आग्रह गर्नुभएको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गृह प्रशासनले कुनै पनि नारा, कुनै पनि जुलुस लाउने अथवा नेतृत्व गर्ने, आन्दोलनका नेतृत्व गर्नेहरूले वार्तामा आउन त्यसमा आग्रह गरिरहेको छ। आन्दोलन नगर्न नगराउन अनुरोध स्वरूप यति बेला जिल्ला प्रशासन कार्यालयमा आन्दोलनको आह्वान गरेका विभिन्न समूहका नेतृत्वहरूलाई, प्रतिनिधिहरूलाई बोलाएर वार्ता गरिरहेको छ। आन्दोलन नगर्नको लागि अनुरोध गरिरहेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ दुर्गा प्रसाईले ठुलो आन्दोलन यही कार्तिक महिनामा ठुलो आन्दोलन गर्ने आह्वान गरेपछि उनलाई वार्तामा बोलाइएको हो।